गर्छु। यही घोराहीबाट हामी जाँदै गर्दा लमै भालुवाङ पुग्नुभयो भने तुलसीपुरबाट 10 ठाउँमा चेकिङ गर्छ, ट्राफिक चेकिङ। गल्ती गर्नेलाई समाउने मेकानिजम छैन, गराउनु पर्यो नि त। अब हामीले लगानी के गर्ने मेयर साहब अब भन्दा हामीले हाई क्वालिटीका हाम्रा सडकहरूमा हाई क्वालिटीका सिसिटिभीहरू जडान गरौँ, त्यो पनि हाम्रो आवश्यकता हो। त्यो सिसिटिभी गरेपछि तुलसीपुरबाट छुटेको गल्ती गर्यो भने घोराही समातौँ, नारायणपुर समातौँ, तर बाटो बाटो 10-10 मिनटमा चेकिङको प्रक्रिया हामीले गऱ्यौँ भने पर्यटक पनि झन्झेट, आम जनता पनि झन्झेट। त्यस कारणले गर्दा कहीँ विदेशमा त देख्नु गल्ती गर्यो भने त हामी फाइन त घरमा आउँछ, तर हाम्रो चाहिँ यही तानेको छ, बाइक तानेको छ, बाइक पनि बाइकको चाबी खोज्नु हुन्न भनेर सरकारले निर्णय गर्न पर्ने देश, अनि हामीले चाहिँ ठुला कुरा गरेर गर्ने। त्यस कारणले गर्दा हामी सुध्रिनु पर्नेछ। यो मुलुक बनाउनलाई सबैको दायित्व छ, कर्मचारीको दायित्व छ, प्रहरी प्रशासनको दायित्व छ, राजनीतिक दलको दायित्व छ। हामी राजनीतिक दलबाट नेतृत्वमा पुगेका हामी जनप्रतिनिधिहरूको झन् बढी जिम्मेवारी छ र यसका लागि हामी बारम्बार छलफल गर्न पर्नेछ। छलफल गरौँ, बसौँ र साँच्चीकै चिन्ता व्यक्त हो भने त्यही चिन्ता अनुसारको काम गरौँ। यही उद्योग वाणिज्य सङ्घको मेला 17 दिन चल्छ। यहाँ कृषि पर्यटन आउँछ, यहाँ लौका देखिरहेको हामी मुला देखिरहेको छ, ठुल्ठुलो यत्रो उत्पादन हुँदो रहेछ त दाङमा। यसलाई व्यवसायीकरण गरौँ न त। त्यो युवाहरूलाई को छ, युवाहरूलाई आकर्षित गरौँ। तेरो मुनाफा तैँले खेती गर, तेरो उत्पादनको जिम्मेवारी सरकारले लिन्छ भन्यो भने बल्ल उसले गर्छ। उत्पादन गर्ने बेच्ने बेलामा बिकेन भने उसले किन गर्छ? त्यसमा लगानी गरौँ। नगरपालिकाले केही गर्न पर्दैन, प्रदेश सरकारलाई हामी सल्लाह गरौँ, एउटा कोल्ड स्टोरेज बनाउनुहोस्, आवश्यकता छ। त्यो सबै हामीले त्यो अभियान चलाउँ, युवाहरूलाई कृषिमा लाग्ने अभियान चलाउँ, उन्नत खालको वैज्ञानिक कृषिमा लगाउँ, तेरो उत्पादनको जिम्मा हामी लिन्छौँ भनौँ, त्यसको उत्पादन लिउँ, त्यसलाई व्यवसाय पनि गरौँ। त्यस कारणले गर्दा उनीहरू त्यसमा अग्रसर हुन्छ। साना साना उद्योगहरूमा हामीले जोडौँ। यही तपाईँको सालको पाट पनि यही गरिरहेको छ। तपाईँहरू अहिले पनि केही खाजा खान जानुभयो पार्टीमा भने प्लास्टिकबाट गर्छौँ हामी। त्यही बर्दिया जानुभयो भने तपाईँ जस्तै महिलाहरू 5 जना मिलेर त्यही सालको पातबाट टपरी तुना बनाएर बसाउनु भएको छ, त्यसलाई व्यवसायीकरण गर्नुभएको छ। तर दाङमा मैले त्यो पनि देखिरहेको छैन। अनि साना साना कुरामा हामीले आकर्षित गर्न पर्नेछ, साना साना रोजगारीबाट जोड्न छ। ठुला ठुला सिमेन्ट, ठुला ठुला छड उत्पादन मात्रै ठुला उद्योग हुन् भन्ने जुन हाम्रो मनसाय छ, यसलाई हामीले परिवर्तन गर्न पर्नेछ। हामी त चुकेकै छौँ। भैरवाको इन्टरनेसनल एयरपोर्ट बन्यो, मान्छे आउला, यहाँ कृष्ण दाई भएर मैले भने त्यहाँ पनि बोलेको, सरकारले 35 अरब लगानी गर्छ, त्यो एयरपोर्ट बन्देर मान्छे आउला, मेरो व्यवसाय चल्ला, मेरो पर्यटन क्षेत्रमा राम्रो होला भन्छ। निजी क्षेत्रले 1 खरब लगानी गर्छ। सरकारले अध्ययन बिनाको गरेको कुरा सरकारले त्यसको लागि माफी माग्नुपर्छ। निजी क्षेत्र त्यहाँ 1 खरब रुपियाँ डुबाएर बसिरहेको छ। भन्दा हामी अध्ययन बिनाका कार्यक्रमहरू ल्यायौँ भने हाम्रो कुरा यस्तै हुन्छ। त्यस कारणले गर्दा हामी सरकार हौँ, हामीले जनतालाई प्रत्यक्ष जोड्ने, जनतालाई प्रत्यक्ष लाभ हुने, जनतालाई आर्थिक उत्पादनसँग, रोजगारसँग, उद्यमसँग जोड्ने कार्यक्रमहरू मेरो उद्योग मन्त्रालय पनि छ, स्थानीय सरकारका मेयर यहीँ हुनुहुन्छ। बसौँ, छलफल गरौँ, एक किसिमको कार्यक्रम बनाऊँ, स्थानीय सरकारले कति लगानी गर्ने, प्रदेश सरकारले कति लगानी गर्ने एउटा कमिटमेन्ट गरौँ। 19वटा वडा हुनुहुन्छ, 20 जना रोजगारी बनाउने प्रतिबद्धता गरेको कार्यक्रम ल्याएर आउनुहोस्। त्यसमा उद्योग मन्त्रालयले तपाईँहरूलाई सपोर्ट गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। र अन्तिममा यो 17 दिन चलेको यो कार्यक्रममा यो घुम्ने, खेल्ने, आफ्ना खाना खुवाउने, कला संस्कृति देखाउने कुरा एउटा रह्यो, मनोरञ्जन गर्ने त्यो कुरा पनि रह्यो, तर सँगसँगै यी मेलाहरू सिक्ने ठाउँ पनि बनाइदिनुहोस्। म अध्यक्षजीलाई अनुरोध गरेँ, अब भोलि या पर्सिबाट दुईटा स्टल राखिदिनुहोस्, विज्ञहरू ल्याउनुहोस्, तपाईँहरूले घरको माटो ल्याएर आउनुहोस्, त्यो परीक्षणलाई तपाईँहरूको निःशुल्क परीक्षण गरिनेछ भनेर भन्नुहोस्। उहाँहरूले माटो ल्याउनुहुन्छ, माटो ल्याएर तेरो जमिनमा यो खालको उत्पादन हुन्छ भनेर हामी त्यसलाई नलेज दिउँ, ज्ञान दिउँ। यो कुरा बुटोलमा राखिएको रहेछ, मैले त्यो सिकेर तपाईँहरूलाई भन्दैछु। यो आउँदै गर्दा सिक्ने ठाउँ पनि हो, यहाँ कुरा बुझ्न पनि पाइन्छ। यहाँ उद्यमसँग जोडिएका कला संस्कृति के के छन् तिनलाई पनि तपाईँहरू गर्नुहोस्। यही थारू संस्कृतिको सबैभन्दा ठुलो दाङ यति ठुलो बसोबास छ, त्यो थारू संस्कृतिको कल्चर हेर्नलाई महिना वर्षमा एक महिना एक वर्षमा कुर्नुपर्छ, हामीले माघ कुर्न पर्ने। तर त्यही बर्दिया जानुभयो भने थारूले चलाएको सङ्ग्रहालयमा हामी बस्छौँ। त्यही बर्दिया जानुभयो भने थारू संस्कृतिको कल्चर खाना खान हामी होमस्टे जान्छौँ। यत्रो धेरै सम्भावना थारू संस्कृति कल्चरको छ, तर हाम्रो थारू संस्कृति चलाएको एउटा होमस्टे पनि छैन। तिनलाई हामी त्यतातिर जोडौँ, पर्यटनसँग जोडौँ। राप्ती नदी बगेको छ, त्यो राप्ती नदी बर्खामा डुबायो भनेर गाली गर्छ, तर अरू बेला त्यसलाई हामीले वरदान लिन पर्यो नि। त्यहाँ ऱ्याफ्टिङ चलाउने हो कि त्यहाँ के गर्ने हो, त्यसका लागि हामी अध्ययन पनि गरिराखेका छौँ। ती कार्यक्रम त्यही देवीकोटबाट प्याराग्लाइडिङ भयो, यही सवारी कोटबाट प्याराग्लाइडिङको सफल परीक्षण भएको छ, त्यहाँ गरौँ। त्यो प्याराग्लाइडिङ गरेर हेर्न मात्रै आउँदैन, त्यो हेर्न आउँदै गर्दा, त्यो खेल्दै गर्दै गर्दा त्यहाँ खाना खान्छ, त्यहाँ 20 जनाले रोजगार पाउँछ, त्यहाँ कुनै होमस्टे चल्छन्, त्यहाँ होटल चल्छ। त्यस कारण यस्ता यस्ता कार्यक्रमहरू हामी ल्याएर आउँ, स्थानीय सरकारसँग बसौँ र प्रदेश र स्थानीय सरकार जति धेरै छलफल र गम्भीर भएर हामी लाग्छौँ, यसले हामीले मूर्त रूप दिन सक्छौँ। र भन्दै र म अन्तमा।
म तपाईँहरूको धेरै समय पनि लिएँ। म अहिले काठमाडौँ जानुपर्ने भावनाले म तपाईँहरूसँग चाँडै बिदा माग्दै जाँदै गर्दा तपाईँहरूसँग माफी पनि माग्न चाहन्छु। र अन्तमा यो छैटौँ कृषि पर्यटन तथा व्यापार महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बसन्तजीलाई फेरि पनि एक दुईटा स्टलहरूमा सिक्ने थलोको रूपमा पनि विकास गर्नुहुनेछ यो दाङ उद्योग वाणिज्य सङ्घले भन्ने आशा राख्दै यो कार्यक्रमको सफलताको भव्य शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री माननीय मन्त्री प्रचण्ड बिक्रम न्यौपानेजीलाई र आजको अध्यक्षज्यूबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मन्त्रीज्यू छिट्टै निस्किनु पर्ने भावनाले मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि पनि म अहिले एकछिनमा त्यो गर्छु। र अहिले यो हाम्रो छिमेकी राष्ट्र हाम्रो व्यापार मण्डलका प्रतिनिधि साथीहरूले मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ र मायाको चिनो ग्रहण गरिदिनुको लागि मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो प्रदान गरिदिनुको लागि म छिमेकी राष्ट्रका व्यापारी प्रतिनिधि मण्डलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र एकैछिनमा म यो नारायणपुरको बट्का नाचलाई समय दिन चाहन्छु। नारायणपुरको बट्का नाच अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसपछि जौरपुर टोल विकास संस्था तयारी हुन र त्यसपछि पङ्गेली सेवा समाजलाई तयारी हुन दिनुको लागि म हार्दिक अनुरोध गर्छु। र अहिले म यो मायाको चिनो प्रदान गरेर हाम्रो आजका प्रमुख अतिथिज्यूलाई बिदाई गर्ने कार्यक्रम रहेको छ। मन्त्रीजी आज नै काठमाडौँ प्रस्थान गर्ने हुनाले हामी आज अलिकति छिट्टै उहाँलाई बिदाई गर्नुपर्ने देखियो र मायाको चिनो प्रदान गरिदिनुको लागि म दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा छैटौँ कृषि पर्यटन तथा व्यापार महोत्सवका 2081का मूल आयोजक समितिका संयोजक बसन्त जोशीलाई म हार्दिक अनुरोध गर्दै प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई सम्पूर्णलाई सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्छु र ग्रहण गरिदिनुको लागि आजका प्रमुख अतिथि उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री माननीय श्री प्रचण्ड बिक्रम न्यौपानेजीलाई म हार्दिक अनुरोध गर्छु। र यसै गरी नारायणपुरका बट्का नाचको लागि अगाडि आइदिनुको लागि म नारायणपुर बट्का नाचका दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्छु र अगाडि मञ्चको अगाडि आएर आफ्नो नाच प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यो पछाडि जौरपुर टोल विकास संस्थाका भाइ बहिनीहरूलाई अथवा दिदीबहिनीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्छु। र त्यसपछि पङ्गेली सेवा समाजको सारङ्गे नाचलाई तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। म यो खानेपानी तथा सरसफाइ समितिका साथीहरूलाई अलिअलि बाहिरबाट बाल्टीबाट पानी ल्याएर अगाडि पानी हालेर अलिकति यो धुलो कम गरिदिनुको लागि म अनुरोध गर्छु। ल कता छ यसो बाल्टी साल्टीमा पानी ल्याएर व्यवस्था गरौँ त, यो बस्दै बस्दै धुलो उड्यो। र आफ्नो नाच प्रस्तुत गर्ने र मायाको चिनो पनि सँगसँगै लिएर जानु होला। सम्पूर्ण शोभायात्रामा सहभागी सम्पूर्ण सङ्घ संस्था र सम्पूर्ण झाँकीका प्रमुखहरू आफ्नो मायाको चिनो पनि आजै लिएर जानु होला भन्न चाहन्छु। र यहाँ नाच प्रस्तुत गर्ने अनि त्यसपछि आफूले आफ्नो मायाको चिनो पनि लिएर जानु होला।
होटलबाट बाल्टी मागेर त्यो पारी ट्याङ्करको पानी ल्याएर अलिअलि यता अगाडि छर्किदिनुको लागि म यो स्वयंसेवक साथीहरू र हाम्रो यो पार्किङ व्यवस्थापन उपसमितिका साथीहरू र हाम्रो यो मञ्च व्यवस्थापनका साथीहरूलाई अनुरोध गर्दछु र अलिकति धुलो।